हुन सक्छ बबाल। मैले यहाँ सायरी भने हुन सक्छ बबाल, खानासाना चाहिँदैन मलाई, भेट्न पाए राजेश हमाल, भेट्न पाए राजेश हमाल।
20 गते 19 वर्ष पुग्छ।
19 वर्ष पुग्नुहुन्छ।
हजुर।
हौ, बर्थडेमा गिफ्ट चाहिँ के छ बखतजी, तपाईँले स्पेसल के तयार गर्नुभएको छ?
हो, त्यस्तो त केही तयारी छैन छ भन्नुहुन्छ।
कति माया गर्नुहुन्छ ज्वाइँ साहबलाई?
माया त गर्नुहुन्छ धेरै।
गर्नुहुन्छ?
हजुर।
पहिलाको सामान्य बखत अहिले जुन चर्चामा हुनुहुन्छ, ससुराली जाँदा सालीहरू जिस्काउनुहुन्छ कि हुन्न?
सालीहरू त छैनन्, जिस्काइन्न,
छैन?
कहिले तपाईँहरूको भनौँ न चाहिँ झगडाहरू खास के कारणले के न्युले पर्थ्यो?
अब भनौँ न, उसको कुरा मैले नमानेपछि, मेरो कुरा उसले नमानेपछि चाहिँ अलिक
जस्तै हुन्थ्यो होला नि त कस्ता कुराहरू, जस्तै हामीलाई भन्नै नहुने कुराहरू थियो अथवा भनौँ न के के खास कस्तो कुरा थियो?
त्यस्तै भनौँ भन्न मिल्दैन पनि, त्यसरी भ्याउँदैन होइन, त्यही भएर आएको छैन।
एकताकाको तपाईँहरू भाइरल, अहिलेका भाइरलहरूलाई हेर्नु भएको छ कि छैन? त्यस पछाडि क्रमैसँग कहिले के भाइरल कहिले को भाइरल भइरहनुहुन्छ, तपाईँहरूले हेर्नु भएको छ?
हजुर, हेरिरहेको हुन्छौँ।
हेरिरहन्छौँ।
हेरेर
एउटा हुन्छ जाउँ। दर्शकवृन्द नमस्कार। पछिल्लो समयमा निकै भाइरल जोडीको रूपमा परिचित बखत र प्रतिभाजी आज हामीसँग हुनुहुन्छ। यहाँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। यहाँहरू दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
बखतजीलाई सोध्न चाहेँ, निकै मिडियामा भाइरल देखिन्छ तपाईँहरूलाई होइन, तपाईँहरूको जोडीको चर्चा परिचर्चा निकै छ, कति खुसी हुनुहुन्छ यसरी चर्चा पाउनुमा?
खुसी छौँ भनौँ,
खुसी हुनुहुन्छ। के भन्नुहुन्छ श्रीमतीले तपाईँलाई यसरी चर्चामा आइराख्दाखेरि?
किन राम्रो छ भन्ने, यस्तै गरी अगाडि बढ्नु
यस्तै गरी अगाडि तपाईँहरूको झगडा पनि धेरै पर्छ अरे भन्ने सुनेको छु नि, खास के हो
छैन।
प्रतिभाजी?
हजुर।
कसरी भेटघाट भयो यहाँहरूको सुरुवाती सेन्टहरू?
हाम्रो चाहिँ विवाहमा भनौँ,
विवाह भयो तपाईँहरूको, तर कसरी भनौँ न यसरी कसरी चाहिँ हुन पुग्यो के? एउटा हुन्छ माया लभ परेर भयो अथवा कतै भेटघाट हुँदा अथवा मागी विवाह भयो, के भयो?
मतलब भेटघाट विवाहमा चाहिँ भेटघाट यसै भएर अनि।
विवाहमा भेटघाट भयो।
हजुर।
सुरुमा कसले चाहिँ प्रपोज गर्नुभएको?
प्रपोज त कसैले गरेन, एकअर्कामा देख्यौँ त्यस।
एकअर्कामा देख्नुभयो।
हजुर।
अनि जस्तै बखतजीलाई चाहिँ भनौँ न प्रतिभाजीको के देखेर मन पर्यो?
बानी बेहोरा
बानी बेहोरा। तपाईँले जस्तै कति समय अगाडिदेखि चिन्नुहुन्थ्यो भनौँ प्रतिभाजीलाई चाहिँ?
अचानक भेट भएको।
आजभोलि केमा व्यस्त हुनुहुन्छ यहाँहरू? जति पहिलाका दिनहरूमा मिडियामा छ्यापछ्याप्ती देखिन्थ्यो, तर आजभोलि अलि कम देखिन थाल्नु भयो।
अब कता कता गइरहेको थियौँ, अब त्यसरी चाहिँ पहिलाको जसरी चाहिँ भएको छैन, कहिले कता कहिले कता, त्यही भएर
दिनहरू कसरी बितिरहेछ अहिले? केही जब छ कि अथवा के छ?
जबहरू गरिरह्यो।
जब गर्नुभएको छ दुवैजनाले?
हजुर हजुर
प्रतिभाजी अलिकति आज सेन्टी मोडमा देख्नु भएको छ नि,
होइन, त्यस्तो होइन, केही होइन।
केही होइन?
हजुर।
के चाहिँ यहाँहरूको सम्बन्ध पहिला जस्तै सुमधुर छ कि बिचबिचमा कहिलेकाहीँ यता त्यता झगडाहरू परेको छ, पर्छै पर्दैन?
त्यस्तो केही पनि भएको छैन, राम्रै छ।
माया सम्बन्ध सुमधुर पहिलाको जस्तै छ कि अझै गाढा छ?
हजुर। गाढा नै छ।
हो, कोबाट बढी गाढा छ?
हजुर। दुवैबाट,
हो बखतजी, माया तपाईँकोबाट नि उत्तिकै हो?
हजुर हजुर, दुवैबाट ठिकै छ,
यसो विचार गर्दाखेरि कसले बढी माया गर्नु जस्तो लाग्छ? हुन्छ नि, तपाईँले मैले गर्छु जस्तो लाग्छ उसले भन्दा भन्नुहुन्छ कि के छ?
ठिकै ठिकै होला।
ठिकै ठिकै,
हजुर, दुवैको
जस्तै तपाईँहरूको घरमा खाना बनाउने काम कसले गर्नुहुन्छ, कामहरू कसरी गर्नुहुन्छ? जस्तै घरायसी काम हुन्छ तपाईँहरूको घरमा हुने काम, त्यो कामहरूलाई यहाँहरूले कसरी गरिराख्नु भएको छ? प्रतिभाजीलाई सोधेँ।
दुवैजनाले मिलेर।
मिलेर गर्नुहुन्छ।
हजुर।
जस्तै के के कामहरू तपाईँहरूको डिभाइड चाहिँ के कामहरूमा डिभाइड हुन्छ?
त्यस्तो केही पनि छैन, खासै काम पनि हुँदैन होइन, त्यही खाने पकाउने खाने त्यति मात्रै हुन्छ। त्यो पनि अब मिलेर नै गर्छौँ।
जस्तै जब गरिराख्नु भएको छ तपाईँले चाहिँ केमा गरिराख्नु भएको छ?
त्यो चाहिँ नसोधिदिउँ।
नमिल्ने भन्न
ठिक छ।
बखतजी नमिल्ने हो?
बखतजीको चाहिँ केमा?
नमिल्ने भनौँ न, त्यो कामको कुरा अब काम गरिरहेछौँ, अब त्यसको बारेमा अब ठिक छ त्यत्तिकैमा।
अब सानो बखत कहिले देख्न पाउने त?
अब त्यो भन्न सकिन्न, अब
टाइम लाग्ने।
टाइम लाग्छ।
सुरसार कस्नु आएन,
हजुर
सुरसार छैन।
छैन, अब बिस्तारै।
ओके, जस्तो कि तपाईँहरू चाहिँ दुईजनाको चाहिँ एकअर्कामा भेट भयो, लभ पर्यो, बिहे पनि गर्नुभयो, अनि तपाईँहरूको दुईजनाको बिहे भएपछि फ्यामिलीले चाहिँ के भन्नुभयो त तपाईँहरूलाई?
अहिले चाहिँ राम्रै छ भनौँ, राम्रै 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 छ।
भनेपछि योभन्दा पहिला
आउने जाने
ससुराली त जाने आउने गर्नुहुन्छ?
आउने जाने भइरह।
भइरहेको छ है।
हजुर।
कतिपटक जानुभयो बखतजी ससुराली अहिलेसम्म?
5-6 चोटि।
अब गर्न सकिन्न।
अनगिन्ती जानुभएको छ हो?
हजुर।
के भन्नुहुन्छ ससुरालीतिर?
राम्रो छ भन्नुहुन्छ।
कतिको माया गर्नुहुन्छ ज्वाइँ साहबलाई?
माया त गर्नुहुन्छ धेरै।
गर्नुहुन्छ?
हजुर।
पहिलाको सामान्य बखत अहिले जुन चर्चामा हुनुहुन्छ, ससुराली जाँदा सालीहरू जिस्काउनुहुन्छ कि हुन्न?
सालीहरू त छैनन्, जिस्काइन्न,
छैन?
कहिले कसो यसो गाउँतिरको भनौँ न आफन्त साली पर्नेहरूलाई जिस्काउनु मन लाग्छ कि लाग्दैन त?
जिस्काएको छैन, त्यसरी भेट पनि हुँदैन।
भेट हुँदैन। के भन्नुभयो पहिलोचोटि ससुराली जाँदाखेरि तपाईँलाई ससुराले चाहिँ?
अब ससुराले के भन्नु, राम्रै छ भन्नुभयो, राम्रोसँग गर्नु होइन।
जस्तै अरू कुराहरू पनि गर्नुभयो होला, कस्ता के कुराहरू गर्नुभयो छोरीको विषयमा, जस्तै अन्य कुराहरू गर्नुभएको थियो होला।
त्यस्तो कुरा त के भएन, राम्रो कुरा भयो, राम्रो छ, अब यसै गरी अगाडि बढ्न भन्नु।
प्रतिभाजी चाहिँ घरमा जानुभएको छ कि छैन? तपाईँहरू त जस्तै बखतजीले घर लानुभयो कि भएन, के भइरहेछ?
गएछौँ भनौँ, गएको छु।
हजुर, के भन्नुभयो सासू ससुराले?
अब सासू ससुराल त यहाँ हुनुहुन्न होइन, हजुरबा हुनुहुन्छ।
हजुर,
अनि के भन्छ उहाँको चाहिँ ठुलबाको भनौँ न बुहारी भाउजू उहाँको बेङ्गलोरमा हुनुहुन्छ सासू ससुरा।
सासू ससुरा चाहिँ कता हुनुहुन्छ? बेङ्गलोर हुनुहुन्छ।
हजुर।
ए, भनेपछि जस्तै बखतजी बेङ्गलोर जाने तयारीमा हुनुहुन्छ कि के कसो छ?
छैन बेङ्गलोरतिर जाने।
छैन। जस्तै काठमाडौँमा अलिकति भनौँ न तपाईँहरूलाई अलिकति सानो देखेर पनि हामीले धेरैचोटि सुन्दै आएका थियौँ, जागिर दिनको लागि भनौँ न बखतजीलाई चाहिँ विशेष गरी अलिकति मान्छेहरूले गाह्रो मानेर भन्ने कुराहरू पनि सुनिरहेका थियौँ। खास किन हो बखतजी यो चाहिँ?
अब खै त्यो त भन्न सकिनँ, अब जे होस् गाह्रै मान्छन्,
किन तपाईँले काम गर्न सक्नुहुन्न भनेर हो अथवा के कारण जस्तो लाग्छ?
सायद त्यही भएर होला।
त्यही भएर होला।
हजुर।
अनि प्रतिभाजीलाई जस्तै पसलमा आउने भनौँ न, सायद यहाँहरूले मैले सुनेअनुसार पसलमै गर्नुहुन्छ जस्तो लाग्यो होइन? पसलमा आउने ग्राहकहरूले अथवा भनौँ तपाईँहरूको काममा चाहिँ अन्य व्यक्तिहरूले देख्दाखेरि तपाईँहरूलाई के भन्नुहुन्छ प्रतिभाजी?
चिन्नुहुन्छ कि चिन्नु?
चिन्नुहुन्छ, मतलब यस्तो भन्नुहुन्छ, आउनुहुन्छ होइन, अनि कता कता देखे जस्तै लाग्छ भन्नुहुन्छ होइन, अनि यस्तो यस्तो यसमा देख्नुभयो भनेर भन्यो भने ए हो भनेर यसरी नै भन्नुहुन्छ।
जस्तै सुरुमा तपाईँले परिचय गराउनु पर्छ कि तपाईँको भनौँ न परिचय उहाँहरूले सुरुमै गराउनुहुन्छ, तपाईँलाई चिन्छन् कि तपाईँले आफूले चिनाउनु पर्ने हुन्छ?
होइन, उहाँहरूले चिन्नुहुन्छ, मतलब कता कता देखे जस्तै लाग्छ भन्नुहुन्छ होइन, अनि त्यसपछि चाहिँ मैले यस्तै भन्नुपर्छ, युट्युबमा देख्नुभयो होला यसरी नै भन्छु।
बखतजी एउटा सायरी सुनाइदिनुहोस् न, तपाईँको सुरुवाती दिनका ती सायरीहरू निकै राम्रा हुन्थे, अहिले केही नयाँ क्रिएट गर्नुभएको छ कि?
नयाँ त केही छैन,
सुनाउनु न,
पुरानै भए पनि सुनाइदिनुहोस् न।
नयाँ हो भनेर सुनाउ न।
बिरामी हो र बखतजी आज अलि झोक्राउनु भएको कि
छैन त्यो थकाइ लाएर
के गर्दाखेरि थकाइ लाग्यो?
दोहोरी सोहोरी गाउँदाखेरि यता उता भएर
दोहोरी मनपर्छ तपाईँलाई?
हल्का फुल्का, धेरै त होइन, हल्का फुल्का हेरिन्छ कहिलेकाहीँ।
हल्का फुल्का हेर्नुहुन्छ दोहोरीहरू? एउटा सायरी सुनाइदिनुहोस् न, विशेष प्रतिभाजीमा समर्पित। दुइटैले, उतै एउटा उहाँले सुनाउनुहुन्छ, एउटा तपाईँले, एक अर्कामा समर्पित।
मलाई त
अब यत्रो वर्ष सङ्गत गर्नुभयो, अब तपाईँले सिक्नुभयो होला नि त उहाँबाट। बखतजी सुनाउ न।
मैले यहाँ सायरी भने हुन सक्छ बबाल, मैले यहाँ सायरी भने हुन सक्छ बबाल, खानासाना चाहिँदैन मलाई, भेट्न पाए राजेश हमाल, भेट्न पाए राजेश हमाल।
राजेश हमाललाई भनेपछि भेट्ने रहर त्यति ठुलो छ,
राजेश हमाल,
ठुलो छ, पहिलेदेखि खोजेको तर भेट्न चाहिँ पाएको छैन।
कहीँ देख्नु भएको छ टाढाबाट भएको?
अब देख्न त मेलाहरूमा महोत्सवहरूमा देखेको छु, तर भेट चाहिँ भएको छैन।
जस्तै एउटा कुरा सोध्न चाहेँ, बखतजी र प्रतिभाजी यति धेरै भनौँ न जोडी तपाईँहरूको भाइरल भइसकेपछि पछि चाहिँ स्टेज प्रोग्रामहरूतिर यहाँहरूलाई निम्तो आयो कि आएन, खबर आयो कि आएन, के भयो?
आए दुई तिन ठाउँबाट आएको थियो,
आएको थियो। तपाईँहरू जानुभयो कि जानु भएन?
गएको।
जानु पनि भयो।
हजुर।
भनेपछि तपाईँहरूले त्यहाँ गएर चाहिँ जस्तै बखतजीले चाहिँ के देखाउनु भयो, प्रतिभाजीले चाहिँ भनौँ न के तपाईँले सायरी सुनाउनु भयो होला, प्रतिभाजी नाच्नुभयो होला, खास के के भयो भनिदिनुहोस् न।
अब कमेडी गरेको थियौँ, अब सायरीहरू भयो, अनि उनले चाहिँ गीत सित गाएको थिएन।
भनेपछि प्रतिभाजीले गीत पनि गाउनुहुन्छ?
त्यस्तो खासै गाउँदैन, हल्का फुल्का।
हुन्छ, हल्का फुल्का एउटा तपाईँको हल्का फुल्कै भए पनि एउटा गीत सुनाउनु न,
गीत गाउने मुडमा त छैन।
गाइदिनुहोस् न। अब तपाईँहरूलाई हेरिराख्नु भएको दर्शकहरूलाई पनि सुनाइदिनु।
गीत चाहिँ नगाऊँ।
नगाउँ।
गीत नगाउनु।
तपाईँहरू पहिला जुन भाइरल हुँदा जति एक्टिभ हुनुहुन्थ्यो, अहिले अलिकति तपाईँहरू मिडियातिर बोल्न नचाहेको, अलिकति एक्टिभ नभए जस्तो लाग्यो हामीलाई हो।
त्यस्तो चाहिँ होइन, बेला बेलामा आएकै छ होइन। अलिकति आफ्नो पनि भनौँ न कामसाम केही पनि छैन, अनि फेरि मिडियामा आएर पनि के गर्ने जस्तो लाग्छ होइन, त्यही भएर।
जस्तै यहाँहरूलाई अब हामी जे हुनु भाइरल भइसक्यौँ, जति हुनु भाइरल भइसक्यौँ भन्ने एउटा भनौँ न अब चाहिँ हामीलाई मिडिया चाहिँदैन अथवा एउटा त्यो घमण्ड भएको हो बखतजी तपाईँहरूलाई यो?
त्यस्तो त होइन, अब मिडिया त सधैँ चाहिन्छ, तर अहिले कहिले कता भइन्छ कहिले कता भइन्छ, अनि त्यही भएर चाहिँ अब कहिलेकाहीँ चाहिँ आइराखिन्छ, अब सधैँ चाहिँ पहिलाको जस्तो चाहिँ छैन।
छैन।
पहिलाको जस्तो छैन।
हजुर,
किन अहिले जस्तै पछिल्लो समयमा तपाईँहरू मिडियाबाट अलिकति पछाडि भाग्नु भएको, हट्नु भएको कारण चाहिँ के हो?
अब खै त्यो त थाहा भएन, अब
के हो प्रतिभाजी, यसको कारण चाहिँ के हो?
मिडियाले नखोजे हो कि तपाईँहरू नआउनु भएको?
मिडियाले खोजेको पनि हो होइन, हामी पनि आउन त चाहेर पनि अब के गर्नु, यस्तै भनौँ कामको अब कामले गर्दा पनि त्यसरी भ्याउँदैनौँ होइन, त्यही भएर आएको छैनौँ।
एकताकाको तपाईँहरू भाइरल, अहिलेका भाइरलहरूलाई हेर्नु भएको छ कि छैन? त्यस पछाडि क्रमैसँग कहिले के भाइरल कहिले को भाइरल भइरहनुहुन्छ, तपाईँहरूले हेर्नु भएको छ?
हजुर, हेरिरहेको हुन्छौँ।
हेरिरहेको हुन्छौँ,
हेरिरहनुहुन्छ।
हजुर।
जस्तै अहिले पछिल्लो समयको
कमला घिमिरेलाई का भिडियोहरू हेर्नुभयो कि भएन?
हजुर, सबै हेरेको।
हेर्छौँ।
हजुर।
कस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो लाग्छ।
तपाईँलाई कमला घिमिरेले गाउनु भएको गीत सुन्नु भएको छ?
हजुर।
कुन गीत सुन्नु भएको छ?
त्यो चिया छानेको भन्ने।
थोरै एक टुक्का गाइदिनुहोस् न।
बखतजीले चाहिँ गाउनुहुन्छ क्या?
मलाई त गीतै गाउन आउँदैन।
भनेपछि जस्तै बखतजीलाई चाहिँ प्रतिभाजीको सबैभन्दा मनपर्ने बानी के हो?
बानीहरू सबै मनपर्छ, त्यस्तो
सबैभन्दा अलिकति बढी मनपर्ने हुन्छ नि।
नराम्रो चाहिँ कुनै छैन।
प्रतिभाजीलाई बखतजीको के कुराहरू बढी मनपर्छ?
सबै कुरा भनौँ, त्यस्तो केही पनि छैन।
सबै कुराहरू मनपर्छ। जस्तै तपाईँहरूको भनौँ न कहिले कसो घरमा हुँदा अथवा कतै जाँदा झै झगडा यहाँहरूको कहिले कसो हुन्छ कि हुँदैन?
हजुर।
अलिकति खुलस्त भनिदिनुहोस् न।
त्यस्तो केही पनि हुँदैन खास चाहिँ होइन, पहिला चाहिँ अलिक हुन्थ्यो होइन, ठ्याक्क ठुक्क पर्थ्यो होइन, आजभोलि चाहिँ त्यस्तो छैन।
खास के न्युले तपाईँहरूको भनौँ न चाहिँ झगडाहरू खास के कारणले के न्युले पर्थ्यो?
अब भनौँ न उसको कुरा मैले नमानेपछि, मेरो कुरा उसले नमानेपछि चाहिँ अलिक
जस्तै हुन्थ्यो होला नि त कस्ता कुराहरू, जस्तै हामीलाई भन्नै नहुने कुराहरू थियो अथवा भनौँ न के खास कस्तो कुरा थियो
त्यस्तै भनौँ, भन्न मिल्दैन।
भन्न नमिल्ने कुराहरू तपाईँहरूको झगडा भइरहेको थियो।
हजुर।
भनेपछि बखतजी अब तपाईँ भनौँ न प्रतिभाजीको मायामा यति धेरै खुसी हुनुहुन्छ होइन? तपाईँहरूको माया देखेर जस्तै अन्य व्यक्तिहरूको माया, अरू अन्य व्यक्तिहरूले गरेको प्रेम तपाईँहरूले जस्तै युट्युबमा अहिले हेर्नु भएको छ कि छैन?
हेरिरहेछौँ,
जस्तै पछिल्लो समयमा ठुलो उमेर भएको र सानो उमेर भएको भनौँ त
हजुर।
उहाँको पनि हेरेको थियौँ।
हेर्नु भएको छ होइन?
हजुर,
के लाग्छ तपाईँहरूको जोडी र उहाँहरूको जोडीमा के फरक पाउनुभयो?
त्योमा चाहिँ अब कस्तो भनौँ,
जोडी राम्रो भन्ने
कसको जोडी राम्रो?
उहाँहरूको जोडी राम्रो।
उहाँहरूको जोडी राम्रो लाग्छ। किन
हजुर।
किन आफ्नो जोडी रुचाउनु भएन?
तपाईँहरूको जोडी चाहिँ
अब के भनौँ,
मतलब आफ्नो भन्दा पनि अरूको राम्रो देखिन्छ नि त जे कुरा पनि, त्यसैले।
जस आफ्नोभन्दा अरूको तपाईँहरूको खास अलिकति मैले सोद्धा एज डिफ्रेन्ट कतिको छ, कसको धेरै छ?
उहाँको
4-5 वर्ष होला।
कति वर्ष हुनुभयो अरे बखत
5 वर्ष।
भन्न मिल्छ उमेर अहिले?
दाइले?
म चाहिँ 24।
24 वर्ष हुनुभयो,
24 हुनुभयो भनेपछि यता कति? 19
मेरो अब यही मङ्सिरको 20 गते 19 वर्ष पुग्छ।
19 वर्ष पुग्नुहुन्छ।
20 गते बर्थडे
हजुर।
अब बर्थडेमा गिफ्ट चाहिँ के छ बखतजी, तपाईँले स्पेसल के तयार गर्नुभएको छ?
अब त्यस्तो त केही तयारी छैन, अब बिस्तारै
सोचौँ।
सोचौँला।
हुन्छ, समय दिनुभयो। अन्त्यमा यहाँका दर्शक शुभचिन्तक हुनुहुन्छ सुरुदेखिका, धेरै समयपछि हाम्रो मिडिया मार्फत आउनु भएको छ, केही यहाँको सन्देश, शुभेच्छा अथवा केही भन्नुपर्ने कुराहरू छ भने राखिदिनु दर्शकबिच।
सबैलाई नमस्कार होइन। तपाईँले मन पराइदिएको जोडी फेरि आज आएका छौँ, हाम्रो जोडीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
प्रतिभाजी के भन्न चाहनुहुन्छ?
सबैजनाले भन्नुहुन्छ होला होइन, बखत प्रतिभा हरायो, आजभोलि मिडियामा आउँदैन, तर त्यस्तो नसोच्नु होला, अलिक कामको कारणले चाहिँ हामी आउन पाउँदैनौँ, त्यसैले हजुरहरूको माया साथ सपोर्ट भइरहोस् त्यति भन्न चाहन्छु।
Thank you.
हस्, धन्यवाद।
हस्, यहाँहरूलाई समयको लागि धन्यवाद।
साथी।